भने आऊ बरु तोरी म्युट बस्छ, तिमी र म मात्रै डिबेट गरौँ। त्यसरी चियाई चर्चा के खोजी हिँडेको, लाज लाग्दैन? तिम्रो बोर्डमा हामीलाई ब्लक गर्छौ नि, हामीलाई अनब्लक गर्दै खोज्न आउनु लाज लाग्दैन?
डोनाले त्यो म
हेरिरहेको छौ होला यहाँ कुनै आइडी बोकेर।
डोनालाई मलाई ठोक्दा डोनाले के भयो नाना भन्दै थियो उता मेरो बहिनीले हेरेको अरे।
खोइ त तपाईँहरूले को कोलाई ठोक्दै थियो, मैले त के हो भनेर सोधेको, खोइ के के भन्थ्यो, म त्यहाँ परिनँ नि त, मैले नचिनी मान्छे, म नचिनी
अनि डोनाले बोलेन अरे, बोलेन अरे, मलाई बहिनीले भनेको के भयो नाना भन्दै थियो अरे डोनाले, मलाई बहिनीले भनेको।
बेकारमा यहाँनिर म त अहिले देखिनँ कि देखेको भए मेरोमा नि हिजो मैले देखिनँ, त्यही भएर बाँचेको हो कि। खुसु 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 गर्दा किन हिँडेको, लाज छैन? आफ्नो व्यापार गर्नु, थाङ्ना साङ्ना बेच्नु, अर्काको चाहिँ थाङ्ना भनेको छ, उसको चाहिँ ब्रान्डेड अरे, लाज पचेको आइन।
तर यो कुरामा तोरीले सत्य बोलेको छ, सोह्रै आना सोह्रै आना गल्ती उसले बिना अन्धसुन्ध ठोकेको छ के मलाई र दाइलाई के। न तोरी 5000 बिकोस् न हामी 5000 बिकौँ, न हामी 5 लाखभन्दा माथि खाने मान्छे। रुपियाँ त एक घन्टामा कमाइदिनु। अनि 5000 रुपियाँमा बिक्यो भनेर एकदमै नराम्रो गरेको। म त नाम पनि लिँदिनँ, म त डुब पनि गर्दिनँ।
आमा।
के हुन्छ भोलिको लागि हुन्छ। उसले गल्ती गर्छ, उसले सजाय पाउँछ, मैले गरेँ मैले पाउँछु, उसले गरे उसले पाउँछ।
के बोल्दैछ भन्दै चियो चर्चा गर्दै हिँड्नु पर्दो रहेछ है, यस्तो दिन पनि आउँदो रहेछ।
आएको थियो त, मैले दिएको थिएँ त तिमीसँग बात मान्छे।
मैले त देखिनँ, म चाहिँ बाहिर गएको थिएँ, अहिले आएर यस्तै हेरेको, मेसेज हेरेको त त्यहाँ ताना न हौ भन्दो रहेछ क्या मलाई।
ए, यो मुना भन्ने आइडी त्यसको हो?
होइन, उसकै आइडिया आएको थियो अरे हौ।
देखेन मैले त, आएको भएर म बोलाइहाल्थेँ।
यहाँ मलाई त्यही भनेर मेसेज गरेको छ कि उसले पुलिसको सक्नेले, त्यही भएर मान्छेको कि थुतुनो कि डट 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 जोगाउनु पर्छ अरे, दुइटै जोगाउनु सकेन भने चाहिँ
हो, त्यो त हो, त्यो त हो, त्यो त हो।
अब यिनीहरू भनेको न थुतुनो जोगायो न डट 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 जोगायो, यस्तैहरू।
किन अब के किन अनि के यसरी डोनाले गर्दा के भयो हौ नाना यहाँ किन ठोकेको भन्दाखेरि एउटा छाडे नि फल्ना थोक्ने फल्ना थोक्ने चाहिँ म जहाँ गएर ठुलो ठुलो गेम खेल्छु आरएस गरेर कमेन्ट लेखेर कपी पेस्ट गरेर बस्छ भन्दै डोनालाई सुनाउँदै थियो अरे मेरो बहिनीले भनेको। मैले बहिनीले त्यतिखेर स्क्रिन रेकर्ड गरेछ के।
बाबा सर
निदाइसक्यो क्या हो?
निदाउनु भएको निदाउनु भएकै हो।
तोरी जसले जे भनोस् होइन, भोलि कानुनमा जहाँ अदालतमा जहाँ गए पनि यो कुरामा म तल परेको पनि छुइनँ, एमपी पनि परेको छैन कि अन्धसुन्ध ठोकेको हौ, अन्धधुन्ध अन्धधुन्ध। सपना विपना पनि थाहा छैन हौ किन ठोकेको भनेर। पछि पो तोरीले 5000 दिएको अरे, 5000 पैसामा एड्रेस किन छालालाई के के हामी थाहै थिएन। त्यसपछि पो को तोरी रहेछ भन्दै खोज्दै गएको, बिन्दुलाई खोजेर को तोरी चिनाइदेऊ न बिन्दु भन्दै थाहा पै थिएन के एड्रेस दिएछौ, यसले किन यसले दियो भन्दै न्यु पार्दै ठोक्दै के।
मलाई त म त्यति एकदमै मान्छे यो नङ्ग्याउनै पर्छ भन्ने खालको भावना बोक्दैन कि म तिनीहरू मान्छेहरू जस्तो। म त के के गरिसक्थेँ अहिलेसम्म।
पुलिसको स्वास्नी म तोरी नमिलेको भए यिनीहरूको ठोकाइ कति दिन हुन्थ्यो।
मैले एउटा यस्तो हो नि त, अझै नि म डोनालाई भन्छु नि त, अब धेरै कुरा खोल्नुहुन्न, यस्तो के कस्तो भयो। अब ऊ बेला मेरो झगडा परेको बेला उनीहरूले यस्तो मेरो केही आइडेन्टिफिकेसन, मेरो घर यो यहाँ त्यहाँ सब पाएको भए मलाई बाँकी छोड्थ्यो होला। र म अझै नि खुलाउन्न कि म यो मान्छेलाई नराम्रै गर्नुपर्छ, नङ्ग्याउनै पर्छ भनेर हिँड्दैन कि।
अनि तिमीले त्यत्रो पित्तल घुँडे कहाँबाट ल्यायो त डोनालाई?
सुध्रिन्छ, सुध्रिने मौका हो।
के साह्रो आएको हौ यहाँ कुरा सुन्नलाई, त्यही त डिबेट गर्न सक्ने क्षमता छैन।
होइन कि रानी, सुनेर रिसाएर हुनु पर्यो के हुन्छ भने बरु आएर माथि आएर नसके नि अलिक चित्त बुझ्दा गाली गरा गरै गऱ्यो भयो नि, ल बोलेर आएँ भन्ने टाइपको चित्त बुझ्छ होला नि त। म त कसम कि जाँदै जान्नु न त सटेर बोलिहाल्नु।
उसकै बोर्डमा बोलाओस् न मलाई, उसकै बोर्डमा बोलायोस्, उसको सबै मान्छे राखोस्, 8वटा 7वटा कोठामा उसको मान्छे राखोस्, एउटा कोठामा मलाई राखोस् न। तर सभ्य हुनु पर्यो, बिना माइकको मान्छे हुनु पर्यो, बुझ्ने सही मान्छे हुनु पर्यो क्या, पोइन्ट टु पोइन्ट कुरा गर्ने मान्छे हुनु पर्यो क्या।
चियाउनु गएको छैन त, हेर्नु गएको छैन त, आफ्नै बोर्डहरू चलाएर बसेको छ, रमाइलो कुरा गरेको छ, कहाँ मेरो कुरा गर्दैछ।
फ्याँकमा आइरहेको छ अरे।
अब पहिला त प्यारी तोरीलाई सम्झाउनु न, तपाईँले भनेको मान्छ गर्थ्यो, आजभोलि तोरी र डोनालाई एकै ठाउँमा देखेर पुरै सक पर्दै कोमामा जाँदै आएको होला नि पिलिक पिलिक चियाउनुलाई, यिनीहरू दुइटा मिलेर सक्ने भयो भनेर
डोना सिस्टर यहाँ फ्याँकमा छ अरे, रानील्यान्डको फ्याँकमा छ अरे यहाँभित्र
फेकमा आएको छ अरे।
फ्याँकमा।
हो कि होइन नानी भन त? तिमी म मगर्नी तोरीहरूको हाम्रो युद्ध विश्वयुद्ध बन्दा नभएको भए कति दिन ठोकाइ खान्थ्यो। ल अझै अहिले पनि तोरीले गर्दा अलिकति बाँचिराखेको छ। मैले कति कुराहरू म गयो एकदम एग्रेसिभ हुनु खोज्छु, तोरी र तोरी बाबाले मलाई हुँदैन है शान्त प्रभु शान्त भन्नुहुन्छ, किनभने एकदमै रेस्पेक्ट गरेको मान्छेहरूको मन दुखाउन नचाहने मान्छे हो म चाहिँ। त्यसो भन्दै गर्दा तिमीहरूलाई पनि हिजो त्यही ठाउँमा राखेको थिएँ, सुरुवात मैले गरेको होइन, तिमीहरूले अति मन दुखाएर मैले यो बाटो मन दुखाएर पनि तिमीहरूले मलाई घोचपेच अति युज एन्ड थ्रो भन्छ क्या, तिमीहरूले कच्याक कुचुक क्यापेर डस्टबिनमा फ्याँके जस्तो गरेर मैले बोलेको हो। रामायणहरू चियाउँदै चाहिँ के हिँड्नु हौ, उसको रियल आइडीबाटै यहाँ झुल्किरहेको थियो अरे कति बेला अघि। अस्ति घोस्ट आइडीमा पनि अनब्लक गरेर आएको थियो, अनि हिजो मेरो लाइभमा पनि अनब्लक गरेर आएको थियो। मेरो लाइभको त मैले सर्कल स्क्रिनसटै राखिदिएको छु, अनि ब्लक गरेर गइसकेपछि के खोज्न आउनु अनब्लक गरी गरी लाज लाग्दैन? बेइज्जतको भारी, इज्जत भन्ने छैन, पुरै सानिदिन्छ त, के अरे पुरै खानदानी भनेर इज्जत भएको देखाउँछ त। कि थुतुनो कि डट जोगाउनु पर्छ अरे। तिमीहरू भनेको थुतुनो पनि जोगाउनु नसकेको, त्यो पनि जोगाउनु नसकेकोहरू हो मेरो नजरमा। साइबरमा जा, साइबर ब्युरोमा जाने अरे, साइबर क्राइम गर्नमा साइबर मुद्दा लाउने अरे। अर्काको छोरी, अर्काको फुल जस्तो छोरी, अर्काको चेलीलाई चाहिँ जनावरको नामदेखि आँखा नसार्ने, आफू सही हुने। अनि तिमीहरूलाई राम्रो र सभ्य भाषाले भन्यो भने त तिमीहरू साइबरमा जाने, सम्झिने हो कुरा त्यस्तो हो। चित्त बुझ्दैन भने आउने तोरीको लाइफमा आउने अथवा डोनाको लाइफमा आउने, दुईजना मात्रै कुरा गरौँ क्या। तोरीकै लाइफमा आयो भने ल तोरी पनि म्युटमा बस्छ, तिमी र म कुरा गरौँ न होइन? अथवा तिम्रो बोर्डमा मलाई बोलाउ न, अनब्लक गर बोलाऊ। तिम्रो 7जना मान्छे राख गेस्टमा, मलाई एकजना राख, अनि तिमी आऊ। तिमीहरू 8जना आऊ, म एकजना बस्छु क्या मलाई। तर सही भाषामा आउनु, सबै भाषामा। तिम्रो परिवारले सुन्दा पनि त्यो लाइभ सुन्न सक्ने होस्, मेरो परिवारले सुन्दा पनि सुन्न सक्ने लाइभ होस्। यसरी आउन सक्ने क्षमता छैन, लुकी लुकी आयो, आइडी खोलो कि होइन, मलाई कहाँ गाली गर्दैछ कि भनौँ, चियो चर्चा गर हिँड्नु बेजत। बरु यसो एउटा दुइटा पनि थाङ्ना बेच्नु नि चियो चर्चा गर्दै हिँड्ने समयमा। तिमीहरू हो स्वार्थ, तिमीहरूलाई त के अरे कन्ट्रोभर्सी भएन भने तिमीहरूकोमा भ्युजै आउँदैन। अब 50-60 जना भ्युजमा कसले किनिदिने तिमीहरूको? अनि हामीलाई स्वार्थी भन्छ। स्वार्थ बोकेर आएर के गर्नु छ यहाँ? काम नगरेसम्म खानु पाइँदैन। यहाँ त अर्काको ठाउँमा काम गर्न भने त भोकै हो, नेपालमा जस्तो हो र। आज छरछिमेकी साथीभाइ आफन्तकोमा जाँदा पनि खानु पाइन्छ। नाटक गर्छ। मलाई त फेरि यिनीहरू यसरी आनन्दै बसिराखेकोमा आएर यसरी चियो चर्चा गरेर गयो भने त लास्टै रिस उठेर आउँछ हौ भन। तिनीहरूको हामी कहिले गएको छौँ? म कहिले तिमीहरूकोमा म कहिले मरे जान्न। मलाई एक ठाउँमा जुन ठाउँमा चित्त बुझ्दैन त्यो ठाउँमा म फर्केरै जान्न। म अहिलेसम्म गएको पनि छैन। महिनाको 2 लाख दिन्छ भने सम्झिने हो बिन्दु। ओके अरे होइन के यहाँ हाम्रै आफ्नै कुरा भइरहेको छ। म त यसै हेरेँ अनि यहाँ ताना न हो ताना, म नि आउँछु भन्दो रहेछ कि। अनि पो म त यस्तो माथि हेर्छु छैन, रिस उठ्दैन। हिजो पनि म र लाइभ बसेको थिएँ, रमाइलो गर्दै आफ्नै गीतहरू गीत गाउँदै, गीत गाउने त के जाने होइन, त्यत्तिकै गीतलाई बिगार्दै बसेको थियो। ब्लक गरेको मान्छे अनब्लक गरेर आइराखेको क्या, त्यो जोइनिङमा देखाइराखेको, फेरि कति बेला गइसकेको, आइडी प्राइभेट राखेर घुमिराखेको होला। तिमीसँग त च्यालेन्जै गर्छु, अझै पनि चलाउ न तिम्रो त्यो भोइस रेकर्ड भोलिदेखि नि त्यो भोइसमा जति जति बोलेको छ नि 2 मिनट 3 मिनटको भोइस ल्याउँदै टिकटकमा हाल्दै गर्छु। अनि तिमी त्यही बोकेर तिमी साइबरमा जाऊ न फेरि। रिस पो उठेर आउँछौ, जति चुपचापी बस्नु पर्यो, अब त बोल्नु हुँदैन धेरै भन्यो, चुप्पो लागि बस्यो। नो नो हुन्न, अनि हुन्न भने किन चियो चर्चा गर्नु त चित्त बुझेन भने आएर कुरा गरेर सर्ट आउट गरिहाल्ने नि त। कन्ट्रोभर्सी मन पर्दैन भने किन चियो चर्चा गर्दै हिँड्नु? लु लु भन्नु त तोरी बाबा, तपाईँ आफै भन्नु, म कहिले जान्छु उनीहरूकोमा? महँगो झार बनाइदिन्छु म। डोनालाई चलाउने होइन नि, डोना अरू जस्तो होइन। तिमीहरूलाई मैले चलाएको पनि छैन र मलाई चलाउने काम पनि नगर। एकजनाले मात्रै कन्भर्सेसन गरेन होला भनेर भिडियो बनाउनु पनि बन्द गर। एकजना होइन, जतिजनासँग कन्भर्सेसन गरेको त्यतिजनाको छ, सबैको छ। अहिलेसम्म डिलिटै गरेको छुइनँ। को को तिमीहरू डिलिट गर्दै भागिस् भने भागिस्, न त त्यहीँ छ सबै। अनि तिमीहरूलाई थाहा पनि छैन होला, वाट्सएपमा डिलिट गरेको उयो मेसेजहरू निस्किन्छ भनेर थाहा पनि छैन होला।
यस्तो हो नि त, केही कुरा त मेरो यो मिस्टेक भइरहेको भनेर त स्वीकार्न सक्नुपर्छ नि भने कि। ल आफै धामी भए, आफै झाँक्री भए, आफै उ भए, अनि आफै जान्ने भए, आफै भला आदमी भए।
होइन के, म त बोलेकै थिइनँ नि त, रिस उठ्छ के अब यसरी बसेको छ, आउँदै चियाउँदै चाहिँ किन जानु? ब्लक गरिसकेपछि सक्यो त। तोरी तिमीलाई ब्लक गरेको थिएन र यहाँ?
छैन होला, त्यही भएर त पुग्यो होला नि यहाँ। मेरो दुई तिनवटा आइडी चाहिँ बिर्स्यो होला बिचरा, कन्फ्युज भयो होला। अब सोर्छु नि, अब तर्सिहाल्छ। मदेखि त टाढै तर्सिने मान्छे हो जमानैदेखि।
हिजो मेरोमा त सबैमा ब्लक थियो, खोलेर।